शब्दको ज्योति बनी उज्यालो छर्नुभयो, जनजनको मनमा ज्ञानको दीप बाल्नुभयो, सरल नेपाली भाषामा अमृत झार्नुभयो, रामायणको सन्देश घर घर पुर्याउनु भयो, पहाड तराई हिमाल एउटै सुरमा गाए, भाषाको माला उनेर सबैलाई जोड्नुभयो। कलम तपाईँको सत्य र संस्कृतिको साथी, हामीलाई सधैँ सतपथमा डोर्याउनु भयो। आज पनि हरेक अक्षरमा तपाईँको मुस्कान हामी देखिरहन्छौँ। हरेक कवितामा प्रेरणाको सम्मान हुनुहुन्छ। भानुको ज्योति कहिले निभ्ने छैन। नेपाली हृदयमा तपाईँ अमर पहिचान हुनुहुन्छ, तपाईँ अमर पहिचान हुनुहुन्छ। भानुभक्त प्रतिको यो श्रद्धाञ्जली मैले व्यक्त गरेँ र एकचोटि फेरि पनि यस्ता यस्ता कार्यक्रमहरू जसले चाहिँ देशको संस्कार, संस्कृति र देशको चाहिँ एउटा पहिचान प्रत्येक भनिन्छ, संस्कार, संस्कृति र साहित्य र देशको जुन भूगोल हुन्छ त्यसले नै हाम्रो देशको पहिचानलाई चाहिँ ठुलो भूमिका खेलेको हुन्छ भन्ने कुरा हामीले पढिरहेका हुन्छौँ। त्यसपछि पनि पछिल्लो चरणमा हामीले के देखिरहेका छौँ भने कल्चरल इन्क्रोचमेन्ट भन्छ अङ्ग्रेजीमा, त्यो भनेको सांस्कृतिक जुन अतिक्रमणले गर्दा हामीले आफ्नो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष हामीले बिर्सिरहेको अवस्था छ। त्यसमा पनि यो मध्य प्रदेशमा हामीले के देखिरहेका छौँ भने विभिन्न अरू भाषाहरूको इन्क्रोचमेन्टले गर्दा हामीले आफ्नो भाषा, आफ्नो स्थानीय भाषा जुन छ यो के अरे भोजपुरी भाषालाई पनि हामीले चाहिँ पाखा लगाएर हामीले अरू भाषालाई प्राथमिकता दिइरहेको अवस्थामा र हामीले आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो राष्ट्र सार्वभौम सत्ता र आत्मसम्मानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुराको हामी सबैले यो कुरालाई जहिले पनि आफ्नो मनमा मनन गर्नुपर्ने हुन्छ। र यस्ता यस्ता कार्यक्रमहरूले हामीलाई जहिले पनि एउटा के प्रेरणा दिइरहेको हुन्छ भनेदेखि हामीले हाम्रो साहित्य, हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले प्राप्त गरेको हिजो हामीलाई गुरुवर्गहरूले, हाम्रा पूर्वजहरूले छोडेर गएका जुन विरासतहरू हुन्छन् ती विरासतहरूलाई जहिले पनि हामीले रक्षा गर्नु नै हाम्रो सबभन्दा ठुलो कर्तव्य हुन्छ। त्यसकारण विभिन्न स्कुल, कलेज र शैक्षिक संस्थाहरूमा यस्ता यस्ता कार्यक्रमहरूले के गर्छ भने हामीलाई हिजोका जुन प्रेरक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई जहिले पनि एउटा राम्रो बाटो देखाइरहेको हुनाले यस्ता चिजहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि, आजको विद्यार्थी भोलिको भविष्य हो। हामीले अहिले पनि भाइ बहिनीहरूलाई मैले भने हाम्रो भाषा, हाम्रो भेष, हाम्रो वेशभूषा होइन, 113 किसिमको भाषा भाषी भएको यो देशमा हामी सबैजनाले प्रत्येकको भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने र रिलिजियस हार्मोनी भन्छ, धार्मिक एउटा सहिष्णुताको वातावरण हामी सबै विद्यार्थीहरूले यो कुरालाई मनन गर्नुपर्ने पनि एकदमै जरुरी हुन्छ।
साहित्य प्रेमी यस पूर्व पुरस्कृत भइसक्नुभएका नवराज रिजालज्यू, गणेश लाठज्यू लगायत भाषा आयोगका आदरणीय गोपाल अस्कज्यू, जसले साहित्यतर्फ मलाई बेला बेलामा कलम चलाउनमा सघाइरहनु भएको छ, डोर्याइरहनु भएको छ। यी तमाम साहित्यकारज्यूहरूको उपस्थितिको अवसरमा सर्वप्रथम त म आज भानुभक्त आचार्यज्यूलाई श्रद्धाञ्जली अर्पण गर्दै अगाडि मेरो सानो मन्तव्य त के भनौँ, म आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिले यस कृति मूल्याङ्कन समितिका अध्यक्ष आदरणीय दाजु बलराम दाहालज्यू र उहाँहरूले छनौट गरिसकेपछि कार्य समितिले यसलाई अनुमोदन गरेर मलाई पुरस्कृत गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
म प्रार्थना अधिकारी, ज्ञानदा एकाडेमीको कक्षा 8 मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस 213औं भानु जयन्तीको अवसरमा आफ्नो कविता प्रस्तुत गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो अवसर प्रदान गरिदिनको लागि आयोजक समितिलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। भानु भक्त थिए, कविता श्रृङ्गार र रसका। उनी देख्थे नाङ्गो आँगले घाँसको भारी बोकेको, टह टह घाम लाग्दो दिनमा छाला फुट्दै पसिनाको धारा शिरदेखि पिठ्युसम्म बगेको।
मेरो नाम अलमस मुख्तार हो र म कक्षा 9 मा अध्ययनरत विद्यार्थी हुँ।
आज भानु जयन्तीको उपलक्ष्यमा सञ्चालन गरिएको यस कविता वाचन प्रतियोगितामा सहभागिता देखाउन पाउने अवसरका लागि आफ्नो विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई र आयोजक समितिलाई धन्यवाद भन्न चाहन्छु। म आज एउटा साधारण कविता मात्र नभई एउटा उज्यालो भावना व्यक्त गर्न उपस्थित भएको छु। यस कवितामा आदिकवि भानुभक्तलाई बिहानीमा उदाएको सुनौलो घामसँग तुलना गरिएको छ र त्यसले पृथ्वी उज्यालो बनाए झैँ भानुभक्तले साहित्यलाई उज्यालो बनाएको कुरा पनि व्यक्त गरिएको छ। उनका थुप्रै योगदानहरू जस्तै रामायणलाई नेपालीमा अनुवादन गर्नु र किसानका र अन्य मान्छेहरूको दुःख पीडा कवितामा व्यक्त गर्नुलाई पनि समेटी नेपाललाई एकीकृत बनाएको कुरो समेत लेखिएको छ। यति मात्र नभई यिनका कविताका अर्थहरूको गहिराईलाई नेपालका गहिरा नदीहरूसँग तुलना गरिएको छ। मेरो कविताको शीर्षक रहेछ आदिकविको उज्यालो। उदाएका हौ बिहानीको सुनौलो घाम झैँ आदि कविका रूपमा योगदान पुर्याएको नै। आज तिम्रो जन्म जयन्तीको दिन सुभाषका साथ गाउनेछौँ कविता तिमीलाई सम्मान दिई। सुभाषका साथ गाउनेछौँ कविता तिमीलाई सम्मान दिई।
गर्नको लागि म नवदीप एकाडेमीबाट प्रिन्सिपल डाइरेक्टर आदरणीय सुशीला शाह म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्छु।